विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अब आर्जु राणा दिल्लीबाट फर्के लगत्तै नेपालमा उथलपुथल हुन्छ, 15 गतेभित्रै नेपालमा परिवर्तन हुन्छ भन्ने खबर सुनिहाल्नुभयो होइन? के हो सर यो खबरको आधिकारिकता?
अब मलाई त त्यसो केही लाग्दैन, किनभनेदेखि अब आर्जु सायद भोलि आज सिद्धिन्छ क्यारे त्यो रायसिना डायलग, त्यो सिद्धिएपछि फर्किने होला। अब दिल्लीमा आर्जुको खासै कुनै रेस्पोन्स भए जस्तो लागेन। अब होस्ट कन्ट्रीको विदेश मन्त्रीसँग भेट्नु त एउटा स्वाभाविक नै हो। जयशङ्करसँग उनको साइडलाइन वार्ता भएको मैले खबरमा पढेँ। अब केही न केही त त्यहाँ मैले सुनेअनुसार अब कतै सुनेको कुरा सत्य असत्य के हुन्, तर जुन आजको एकमात्र एकसूत्रीय अभियान थियो, यो कार्यक्रममा त जानुपर्ने त अर्थमन्त्रीलाई नपठाएर विदेश मन्त्रीलाई पठाएको ओलीजीको इन्ट्रेस्टमा। त्यहाँ चाहिँ मोदीको कुरा के अरे नेपाल भिजिट अथवा ओलीजीको चाहिँ इन्डिया भिजिट गराउने अलिकति तारतम्य केही मिलाउन आर्जुले सक्छन् कि पहल गर्छन् कि भनेर विष्णु पौडेलभन्दा बेटर लाग्यो होला आर्जु उनलाई। र अहिले यसो हेर्दाखेरि मोदीको नेपाल भ्रमण अथवा ओलीको भारत भ्रमण त हुने कुनै सम्भावना तत्काललाई देखिएन। यो वर्षको अन्तिमतिर अथवा मध्यतिर भनेको अलग कुरा हो, त तत्काल त्यस्तो कुनै सम्भावना देखिँदैन। अब आर्जुले चाहिँ अहिले मोटामोटी दुईवटाको तिनवटा विषयमा सहमति भएको छ भन्छन्।
होइन तर
एउटा चाहिँ अब BRIमा चाहिँ सही गरे पनि त्यसमा नेपालले चाहिँ कार्यान्वयन नगर्ने, अर्को चाहिँ सीमा विवादलाई चाहिँ काहीँ नउठाउने, त्यो थाती राख्ने, अनि अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ हाम्रो हरेक इन्टरनेसनल फर्महरूमा चाहिँ अब कतिपय इस्युहरूमा एक समानता कायम गर्न पहल गर्ने, समानता राख्ने चाहिँ उ गर्ने भन्ने एउटा चाहिँ मोटामोटी सहमति बनेको छ भन्छन्। यो कति कति सत्य हो। उनले चाहिँ नेपालले चाहिँ अब यो राखेको प्रस्ताव सायद मोदीलाई फकाउन सकिन्छ कि भनेर होला, तर आर्जुको कुरामा ओलीको कुरामा इन्डियनहरूले अब हिन्दुस्तानीहरूले पत्याउँदैनन्। यिनीहरूले यति ढाँटिसकेका छ नि, ढाँट्दा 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 उही बाख्रा गोठालोले चाहिँ बाघ आयो बाघ आयो भन्दा भन्दै सबैलाई झुक्किँदा झुक्किँदै एक दिन साँच्चै बाघ आएको दिन चाहिँ कोही नआए जस्तै। अब हिन्दुस्तानीहरू यति एकदम के अरे यिनीहरूसँग चाहिँ ऊ भइसकेका छन् नि, झुट्टा ढाँट्दा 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 चाहिँ अविश्वासको वातावरण बनिसकेको छ। यिनीहरूले भन्दा अब पत्याउँदैनन्। त्यसले गर्दाखेरि आर्जुलाई पनि चाँडै दिल्लीमा कसैले पत्याए जस्तो लागेन। एउटा कर्सी भेट मात्रै हो जयशङ्करसँग, खासै त्यसमा अब
होइन, गणतन्त्र टिकाउनको लागि हिन्दू धर्म लिएर आउनको लागि राजी भइन् आर्जु देउवा भन्ने कुरा पनि सुनिन्छ होइन? अब सुन्नेका कुरा त गर्नै पर्छ। तपाईँलाई चाहिँ के लाग्छ यो कतिको सत्य?
मलाई त हेर्नु अब आर्जुले त पहिलेदेखि हुन त हिन्दू राष्ट्र भनिरहेकी छिन्, उनी राखी छिन्। अब
ए आर्जुले पनि हिन्दू राष्ट्र भने हो?
होइन, पहिला अब एकपटक धेरै बहुसङ्ख्यक जनसङ्ख्या चाहिँ ओमकार परिवार भएकाले सनातन धर्ममा जान सकिन्छ भन्ने किसिमको उनी आफ्नो कुरामा स्ट्यान्ड छ, के अरे सधैँभरि अडिग छैन नि। एक ठाउँ त्यो त एक ठाउँ एउटा कुरा बोल्ने, अर्को ठाउँ अर्को कुरा बोल्ने, एउटा फर्ममा एउटा कुरा बोल्ने, अर्को फर्ममा एउटा कुरा बोल्ने। आर्जु भनेको त इन्डियनहरूले त के भनेदेखि यो त युरोपियनहरूको चाहिँ के अरे तोती बोल्ने मान्छे हो भन्छन् नि। उहाँको त आफ्नो भिजन केही हुँदैन, युरोपियनहरूले जे हरायो जे सिकायो त्यही कुरा बोल्छन्। त्यसले गर्दा आर्जुको कुरामा त्यति विश्वास गर्दैनन्, त्यति उनको कुरामा कुनै ग्रेभिटीपूर्ण ऊ लिँदैनन् भनौँ न इन्डियनहरूले। एउटा अब कर्सी भेट गर्ने कुरा हो, कर्सी भेट गरे त्यति कुरा हो।
होइन, अब इन्डियामा चाहिँ तपाईँको अमेरिकी नेसनल इन्टेलिजेन्स को डिरेक्टर होइन, तपाईँको तुलसी गाबड आए पछाडि चाहिँ अब यसले नेपालमा नेपाल सनातनी हुने बाटो खुल्यो, अब नेपालको सन्दर्भमा फरक हुन्छ, यो हुन्छ त्यो हुन्छ भनिरहेका छन् होइन? के हो मतलब अमेरिकी इन्ट्रेस्ट अब भारतीय इन्ट्रेस्टमा मिल्छ? जस्तो अघि तपाईँले सुन्नुभयो नि, भारतीय र अमेरिकीहरूको एक किसिमको समझदारी हुँदैछ, एग्रिमेन्ट हुँदैछ भन्ने कुरा सुनियो। अब जहाँसम्म लाग्छ मलाई त्यो एग्रिमेन्ट चाहिँ F-35सँग रिलेटेड होला। अब विश्वमा डम्प गर्नुपर्ने अवस्थामा पुगेको F-35 विमान कसलाई बेचेर पैसा कमाऊ भन्ने अवस्थामा अमेरिका छ। अब भारत अमेरिकालाई कुनै हालतमा पनि अहिले चिर्याउन चाहँदैन, त्यो देखिन्छ, चाहे त्यो होइन भारतीय पिएमकै हरकतहरूबाट पनि त्यो कुरा देखिन्छ भनेर त्यहीँका पत्रकारहरूले आलोचना गरिरहेका छन् होइन? त्यो बाहेक अरू के डिलहरू हुन सक्छन् त?
होइन, अब जब सोभियत सङ्घको विघटनपछि भारत चाहिँ एउटा के प्रेसरमा थियो भने अमेरिकासँग उसलाई सम्बन्ध सुधार गर्नुपर्ने एउटा बाध्यता पनि थियो। किन उतातिर चिनको चाहिँ एकदम आर्थिक रूपले सामरिक रूपले चाहिँ प्रभुत्व बढेर आइरहेको छ। अनि कसै न कसैलाई चाहिँ साथ नलिकन भारत एक्लै चाहिँ त्यो चिनको प्रभावलाई रोक्न सक्ने अवस्थामा छैन। त्यसले गर्दा अमेरिकालाई काहीँ न काहीँ उसले चाहिँ सम्बोधन गर्नै पर्छ, लिनै पर्छ। र त्यो यसको चाहिँ एउटा शत्रुको शत्रु मित्र हुन्छ भने जस्तै अमेरिका र भारतको सम्बन्ध अहिले यो होइन। अहिले पनि जनस्तरमा ब्युरोक्रेसी स्तरमा त्यति समुद्र सम्बन्ध बनिसकेको छैन। अहिलेको सम्बन्ध भनेको स्वार्थको सम्बन्ध हो। अब नेपालको जनसमूह हक कुरा छ। अब के अरे कतिपय कुरामा अमेरिका र भारतको नेपालप्रतिको दृष्टिकोण फरक फरक पाएको छु मैले धेरै। हुन त अहिले अलिकति केही पोलिटिक्सको चाहिँ अलिकति परिदृश्य बदलिएको हुनाले अलिकति केही चेन्ज हुन्छ कि भन्ने कुरा होला। त्यस्तो अमेरिकाको डाइरेक्ट नीतिले त हामीलाई यहाँ केही पनि फरक पर्दैन। उनीहरूले लिने भारत र चिनप्रति लिने नीति, भारत र चिनलाई गर्ने व्यवहारको चाहिँ बासिट यहाँ कस्तो पर्छ भन्ने कुरा मात्रै हो। र अहिले म तत्काल नहेर्नुहोस्, न हिन्दू राष्ट्रै आउँछ, न यहाँ कुनै ठुलो रेडिकल चेन्जै देख्छु म, आउँदैन।
हिन्दू राष्ट्र पनि आउँदैन
म तपाईँलाई लेखेर दिन्छु, राख्नुहोस्। अहिले अब भविष्यको कुरा त म गर्दिनँ, तर तत्कालको हिन्दू राष्ट्र हुने सम्भावना म देख्दिनँ।
तत्काल भनेको 1-2 वर्षभित्र कि के कसरी? एक
होइन, अहिलेको यो जो के अरे
ए अहिलेको आन्दोलनले चाहिँ केही पार लाग्दैन।
यो कम्पोनेन्ट छ नि संसदभित्रको, यो अहिलेको पार्लियामेन्ट्री सिस्टम छ नि, जो फङ्सन जो गरिरहेको छ नि, यो रहिहाल, यो अहिले यो भत्किनु पऱ्यो नि।
जस्तो अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ फरेन पोलिसी कस्तो हुन्छ भने माओवादीको दल सत्तामा गयो भने उनीहरूको अनुसारको फरेन पोलिसी हुन्छ, काङ्ग्रेसको दल लिडिङ होइन सत्ताको लिडर छ भने त्यो अनुसारको फरेन पोलिसी हुन्छ, एमालेको आफ्नो अनुसारको भइरहेछ। यसले गर्दा हाम्रो फरेन पोलिसी अलिक कता कता धुमिल जस्तो भयो भन्ने कुरा आलोचना हामीले सुन्दै आएको छौँ।
एकदमै अस्थिर छ नि हाम्रो विदेश नीति नै छैन।
तर अरूहरूको विदेश नीति त त्यस्तो हुँदैन होइन। मलाई पहिला पनि एकचोटि भन्नुभएको थियो, एकजना वकिल साहब हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो साउथ ब्लकको यदि स्वीकृति नभएको भए ओली नेपालमा प्रधानमन्त्री बन्दैनथे भन्ने कुरा सुनेको थिएँ मैले होइन। उहाँले त्यसो भन्नुभएको थियो, आरोप लगाउनु भएको थियो। अब यति बेला भारतको साउथ ब्लक के चाहन्छ, अब मोदी के चाहन्छन् कि यो दुईवटा कुरा नै तपाईँको आइरहेको छैन। अब बाहिरी भाष्य बीजेपी निकटका नेताहरू हेर्दाखेरि नेपालमा हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य, अब ढिलो भइसक्यो भन्ने कोणबाट उनीहरूको व्याख्या विश्लेषण छ। टेलिभिजनमा अन्तर्वार्ताहरू हेर्दाखेरि त्यो अब कतिको सकारात्मक हो होइन। तर अब फेरि ब्युरोक्रेसीका मान्छेहरूको हेर्दाखेरि होइन अलिकति नेपालमा राज संस्था चाहिँ हाम्रो फेभरमा भएन भन्ने कुरा छ। अब नेपालकै कुरा गर्दाखेरि पनि हिजो रले चाहिँ राज संस्था हटाइदियो, रले यस्तो गरिदियो, र हत्याकाण्ड गरायो आदि इत्यादि सब आरोप लाउँछन्। अनि फेरि त्यही रले राज संस्था कसरी लिएर आउँछ? यो उनीहरूको फरेन पोलिसी चाहिँ के हो सर? मैले बुझिरहेको जस्तो मोदीले जे भन्यो त्यही फरेन पोलिसी हुन्छ कि रले अथवा साउथ ब्लकले जे भन्यो त्यही फरेन पोलिसी हुन्छ?
त्यहाँ नेहरूले जो संसदमा बोले त्यही नै फोरेन पोलिसी हो। न मोदीको इच्छाले चल्छ न रकोले चल्छ। दुइटै गभर्मेन्टको जुन त्यो नीति छ होइन, त्यो साउथ ब्लकले तर्जुमा गरेको छ, त्यसमा अलिकति समय सन्दर्भ सापेक्ष अनुसार थोरै भए यताउति हुन्छ। खासै मूलभूत कुरामा केही भिन्नता आएको छैन। वाजपेयीले जे नीति लिएका थिए अहिले पनि मोदीको त्यही नीति छ होइन। नेसन फर्स्ट भन्ने त उनीहरूको छँदैछ। उनीहरूले छिमेकी पहिलो प्राथमिकतामा राख्छौँ भने, तर त्यो कुरा त व्यवहारमा देखिएन। किनभने आज हेर्नुहोस्, मालदिवसँगको सम्बन्ध किन बिग्रियो, बङ्गलादेशसँग किन बिग्रियो, अब पाकिस्तानको त कुरा नगरौँ, त जाने दुश्मन भयो, त्यो त 5 पटक त युद्धै भइसक्यो। अब श्रीलङ्कासँग पनि, भारतका छिमेकी देशहरूसँग सबैसँग सम्बन्ध एउटा भुटान बाहेक कसैसँग पनि त्यति राम्रो छैन होइन। भनेपछि अब अहिले नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही कुरा मिल्छ। अब यो पहिलो यो संविधान जारी भएपछि ओली जब के अरे सत्तामा गए, पहिलोपटक प्रधानमन्त्री भएपछि जो इन्डियाले नीति लियो, अहिले पनि करिब करिब त्यही नीति छ। मात्रै फरक के छ भने अहिले त्यतिखेर अघोषित रूपमा नाकाबन्दी लगाएको थियो, अहिले नाकाबन्दी लगाएको छैन। त्यतिखेर एउटा वार्ता सबै कुरा डेडलक थियो, अहिले अलिकति वार्ता चाहिँ आफ्नो स्तरमा, सचिव स्तरमा, मन्त्री स्तरमा भइरहेको छ होइन। के अरे डेलिगेसनहरू आउने जाने त्यो चलिरहेको छ। अब प्राइम मिनिस्टर स्तरमा त के अरे डेडलकै छ नि। एउटा अहिले के अरे मोदी र ओलीजीको या त्योभन्दा अघि कसैसँग कुरा भएको छैन कुनै नेताको, भनेपछि सम्बन्ध असहज छ अहिले पनि। हेर्नुहोस्, यसलाई सहजीकरण गर्न ओलीले धेरै विभिन्न दूतहरू पठाए, आर्जुलाई नै 3 पटक पठाइन्, तर पनि पहिला जसले उसले उच्च सम्मान पाइन् त्यो सम्मानलाई फेरि मेन्टेन गर्न सकेनन्। अब ओलीको चाहिँ चाइना भ्रमणपछि चाहिँ झन् सम्बन्ध चिसो भएर आएको छ।
यो सिसो भएको सम्बन्धलाई चाहिँ विभिन्न चाहिँ गभर्मेन्टले के अरे प्रत्यक्ष अप्रत्यक्ष डिप्लोमेट नन अफिसियल डिप्लोमेट दुइटै च्यानल प्रयोग गरिरहेछन्। अब यही सम्बन्ध सुधार गर्नलाई चाहिँ कङ्ग्रेसको एकजना प्रभावशाली नेता पनि दिल्ली जानुभएको थियो, उहाँ पनि फर्केर आउनुभयो। उहाँले चाहिँ आफ्नो लागि जानुभयो होला, आफू स्थापित हुन। अब कङ्ग्रेसको चुनाव आउँदैछ, शेरबहादुरलाई कसरी विस्थापित गर्ने उनको चाहना होला, शेरबहादुरलाई चाहिँ इन्डियाले चाहिँ अब सपोर्ट नगरिदियोस् भन्ने चाहना होला, त्योलाई चाहिँ त्यो चाहनालाई चाहिँ फुलफिल गर्न, त्यो चाहिँ इन्डियाको कमसेकम मपट्टि सद्भाव रहोस् भन्ने चाहिँ पहिला पनि उहाँले अमित शाहलाई चाहिँ त्यो भेटेर त्यो कुरा गरेकै थियो। त्यसपछि पनि चुनावमा चाहिँ केही खासै उहाँलाई सफलता त्यो प्राप्त भएन होला, विभिन्न कारणले जे होस् होइन, व्यक्तिको आउने जाने त भइरहन्छ। अब एमाले धेरै प्रयत्न गरौँ, ओली गभर्मेन्टले धेरै प्रयत्न गरौँ गर्दा पनि इन्डिया भिजिट आइरहेको छैन। अब अफिसियली नै उनले 3 पटक निम्तो दिए। अब यही बाना बनाएर चाहिँ इन्डिया भिजिट के अरे मोदीलाई ल्याउन सकिन्छ कि भनेर चाहिँ के सगरमाथा संवाद भनेर यहाँ कार्यक्रम गरिँदैछ। त्यसमा पनि कुनै खासै अब जुन प्रकारले लो प्रोफाइलबाट इन्भाइट गरियो नि, त्यो गर्दा मोदी आउने सम्भावना म देख्दिनँ। पहिला के भनियो भनेदेखि आर्जुन इन्डिया जाने किन जाने भन्दाखेरि यो सगरमाथा संवादको लागि चाहिँ मोदीलाई आफै भेटेर निम्तो दिने भनेर गइन्। उहाँ मोदीजीलाई भेट्ने सम्भावना नभएपछि अनि यहाँ के अरे परराष्ट्र सचिव राईजी छन् नि होइन, उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर विभिन्न देशमा रहेका हाम्रा दूतावासलाई चाहिँ को च्यानलबाट निम्तो दिने भनेपछि त अरू सबैभन्दा टुटिहाल्यो। अफिसियल च्यानल भए पनि त्यो अलिकति लो प्रोफाइलको निम्तो भयो होइन।
अनि सुरुमा त्यत्रो भेटघाट दिएको होइन, एउटा परराष्ट्र मन्त्रीलाई मोदीले त्यत्रो सम्मान दिएको भनौँ न, यता समकक्षी प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा नदिने तर परराष्ट्र मन्त्रीलाई चाहिँ बोलाएर होइन त्यो किसिमको स्वागत सत्कार गरेको तपाईँ हामीले देख्यौँ। फेरि अहिले तिनै परराष्ट्र मन्त्रीलाई यो किसिमको उपेक्षाको व्यवहार चाहिँ किन गरिरहेछ भारतले?
हेर्नुहोस्, एकपटक मनमोहन सिंह प्रधानमन्त्री हुँदा पनि विजय गसेदार उप प्रधानमन्त्री र गृहमन्त्री थिए माधव नेपालको सरकारमा। उनी इन्डिया भिजिट गर्दाखेरि मनमोहन सिंहले भेटेका थिए। हेर्नुहोस्, अब यही मोदीकै कार्यकालमा पनि विमलेन्द्र निधि उपप्रधानसहित गृहमन्त्री भएका बेला पनि मोदीले भेटेका थिए, पछि भेट्न मानेनन्। अब पहिलोपटक उनलाई अलिकति उच्च सम्मान दिए, त्यो दुईवटा कारणले दिएको थियो। अब इन्डियाले नचाहँदा चाहँदै पनि ओली प्रधानमन्त्री नियुक्ति भए रातोरात होइन, रातोरात प्रधानमन्त्री भएपछि ओलीलाई काउन्टर हाम्रो विकल्प त्यहाँभित्र पनि छ है भनेर आजलाई उच्च सम्मान दिएको हो। दोस्रो कुरा, यिनले चाहिँ जब इन्डियाले जब निम्तो नदिएपछि एकदम रन्सनिएर एकदम चाइनिज कार्ड प्रयोग गरेर चिनको भ्रमण गरे। भ्रमण गरेपछि आर्जुले 4 घन्टा अघिसम्म बिआइआरमा चाहिँ कुनै ऋण मा चाहिँ कुनै ऋण हुँदैन, ऊ हुँदैन भनेर हामी सही गर्दैनौँ, अहिले त्यसमा कुनै त्यो प्रवेश गर्दैन भनेर कुरा गरे।
बिहार है।
तर पछि त्यो बोलेको चाहिँ कुरा आउँदै नआउँदै चाहिँ ठ्याक्कै फेरि साइन भयो बिआरआईमा। अनि त्यो कारणले फेरि पछि उनले गर्दा चाहिँ इन्डियनहरूलाई नै गलत ब्रिफिङ गरिन्। अब गर्नै थियो भने गलत ब्रिफिङ नगरेको भए हुन्थ्यो, गलत ब्रिफिङ किन गरिन् त्यो उनले जानुन्। उनी पछिमा अरूको प्रभावमा परिन् कि वा ओलीसँग सरकार टिकाउनुपर्छ, यो सरकार जसरी पनि चल्नुपर्छ, नभए चाहिँ भोलि अरू सरकारबाट भने भुटानी काण्ड अरू काण्ड मेरो सम्पत्ति शुद्धिकरण काण्ड लागेर म पनि मेरो पनि रविको जस्तै हालत हुन्छ भनेर चाहिँ उहाँ डराउनु भयो कि किन ओलीलाई फेरि बोकिरहनु भयो त्यो थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ इन्डियासँग सम्बन्ध उहाँको अलिकति पहिला जस्तो आर्जुको समुद्र सम्बन्ध रहेन,
ए ओलीलाई बोकेकै कारण इन्डिया रिसायो।
त्यति हो। अब हेर्नुहोस् न, कङ्ग्रेसलाई चाहिँ उहाँ महाकुम्भमा गङ्गा स्नानमा चाहिँ जाने सबै तयारी गरेपछि अन्तिममा सबै राजनीतिक भेटघाट नहुने भएपछि क्यान्सल भएको होइन र। अहिले यति मात्रै होइन, दिल्लीमा चाहिँ लाइजिङ धेरै गरेन त्यो बिजेपीको विदेश विभाग प्रमुख छन् विजय चौथाईवाला, तिनले चाहिँ आर्जुको चाहिँ धेरै बोकेर हिँड्ने यसको बारे चाहिँ धेरै व्याख्यान गरे, लाइजिङ त्यहाँ गरेको हुनाले चाहिँ अहिले उनी पनि के अरे बिजेपीको कुनै उसमा छैनन्, अहिले चाहिँ एकदम लो प्रोफाइलमा छन्। आर्जुलाई धेरै महत्त्व दिए, अनावश्यक अब राखी लगाएको आफ्नो बहिनी भएको हुनाले, मुख बोली बहिनी भए पनि त्यसले गर्दाखेरि अहिले त जसले के अरे ओलीलाई बोक्छ, जसले त्यो इन्डियनहरूको चाहिँ के अरे वक्रदृष्टिमा शनिको वक्रदृष्टिमा परिहालिन्छ। आर्जुले धेरै बोकिन् ओलीलाई धेरै चाहिँ उनको लाइजिङ गरिन्, उनको वकालत गरिन्, त्यसैले गर्दाखेरि आर्जु पनि के अरे शनिको चाहिँ वक्रदृष्टिमा परेकी नहुन्। नभए आर्जुसँग त व्यक्तिगत केही पनि थिएन।
अब यति भन्दै गर्दाखेरि नेपालभित्रको आन्दोलन त अब चर्किनेवाला छ। दुर्गा प्रसाईको 15 गते रे 9 गते कसको हो?
9 गते पनि छ के अरे यता र्याली, के के र्याली छ होइन। अब राजा उस्तै परि सडकमा आउन तयारी भन्ने कुरा पनि रिपोर्टर्सनेपाल.कमले अस्ति लेखाएको थियो होइन, राजा आफै सडकमा उत्रिने तयारी भन्ने कुरा। अब फेरि तपाईँको यता राजावादीहरूको संयुक्त जनआन्दोलन समिति भनेर पनि घोषणा भएको छ, जसको अध्यक्ष चाहिँ रापंस अध्यक्ष, पूर्व रापंस अध्यक्ष नवराज सुवेदीलाई बनाइएको छ होइन।
नवराज सुवेदी
अर्को एउटा के प्राज्ञिक मञ्च भनेर फेरि अर्को जगमान गुरुङको नेतृत्वमा अर्को समिति बनाएको छ। दुर्गा प्रसाईको आन्दोलन, राप्रपा आफै पनि आन्दोलनमा जाने, 9 गते राप्रपाको आन्दोलन बनाएको अरे। भनेपछि आन्दोलन त ननस्टप आएको आए आएको आए गर्ने भयो। अब यो गणतन्त्रवादी नेताहरूले त ठेक्न नसक्ने भयो नि सर, अब यिनीहरूको त भागाभाग हुने भयो भने।
यो जहिले पनि शहीद वैशाख लागेको थियो नेपालमा आन्दोलनको सुरु हुन्थ्यो। 35 सालमा पनि शहीददेखि आन्दोलन सुरु भएको, 46 सालमा पनि फागुनदेखि सुरु भयो। यो आन्दोलनको मौसम हो। अब अहिले आन्दोलनको चाहिँ सबैले के कुरा गरिरहेछन्। अब जनता सडकमा आउनु पर्यो, जनता आन्दोलित छ, जनताले परिवर्तन खोजिरहेछ, जनता परिवर्तन चाहन्छ, तर परिवर्तन चाहिँलाई लिड गरिदिने त्यस्तो खालको व्यक्तित्व कुनै लिडरसिप भइरहेको छैन। त्यसैले गर्दाखेरि पोलिटिकल लिडरसिपै भएन यहाँ।
अनि नवराज सुवेदीले लिड गर्न सक्दैनन्?
अब नवराजी होइन, पञ्चकालमा पनि आफै पनि विवादमा आएका मान्छे, अब उनी पटक पटक चाहिँ उनको कमिटी त्यो बन्दा नबन्दै विवादमा आयो, 3-4 जना मान्छेले ती छोडि नै सके, हामी यसमा छैनौँ भनेर।
कसरी विवादमा?
अब त्यो चाहिँ नजन्मिँदै त्यो केही कामै नगरिकन
त्यो त अवसरवादीहरूले छोडे नि, अब कहिले काङ्ग्रेस छिर्नेहरूले छोडे होइन, कहिले राप्रपा, कहिले काङ्ग्रेस बन्ने, कहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउने, कहिले सूर्य चुनाव चिन्हबाट चुनाव लड्ने, त्यस्ता अवसरवादीहरूले पो छोडे।
होइन। अब अवसरवादी त हरेक ठाउँमा अवसरवादी हुन्छ। अब त्यहाँभित्र पनि अवसरवादी नहुने कहाँ छ र नेपालको पोलिटिक्समा? अवसरकै उसमा हिँडिरहेको छ नेपालको पोलिटिक्स भनेको। सबै पोलिटिसियनहरू यहाँ सिद्धान्त विचारको कुरा छ र अवसरको कुरा छ। आफू अवसर पाए सबै ठिक, यही संविधान उत्कृष्ट, कमल थापाले यही संविधान उत्कृष्ट विश्वको भनेर चाहिँ मन्त्री भएका होइनन्, उपप्रधान के अरे विदेश मन्त्री भएका होइनन्, राजेन्द्र लिङ्गदेल यही संविधानलाई मानेर दुईपल्ट सांसद भएर उप प्रधानमन्त्री भएका होइनन्। अनि यो संविधान यो त सबै अवसरको त हो नि, उनको असहमति भए त सरकारमै जाने थिएन नि। आफू अहिले सरकारमा सूर्य चुनाव लिएर कमल थापा लडेको नि त मैले भन्नुभयो होइन, जितेको भए उनी अहिले चाहिँ एमालेको सांसद हुन्थे। यी सबै अवसरमै कुदेका मान्छे छन्। अरे त अवसरवादीहरूकै जमात हो नेपालका पोलिटिसियनहरू भनेको। त्योभित्र पनि अलिकति कम अवसरवादी र बढी अवसरवादीको कुरा गरेको मैले।
होइन, यो राज संस्थाको आन्दोलनलाई डिरेल गराउनको लागि गणतन्त्रवादीहरूको हस्तक्षेप हो त अथवा गणतन्त्रवादीहरूको घुसपेट हो त नवराज सुवेदी प्रकरण?
म त त्यसो त भन्दिनँ ठ्याक्कै, तर
किनभने उनीहरूले फेरि पुस्तक लेखेका रहेछन्, ओमेगा घडीकाण्डमा चाहिँ यति पर्सेन्ट सेयर मागे भनेर राजा ज्ञानेन्द्रकै बारेमा पुस्तक लेख्ने फेरि उनी होइन।
हो।
मैले अरू लेखा पनि छ नि, अरू पनि हेर न भन्दै थिएँ, त्यो लेखा चाहिँ के हो पहिला त्यो भन न भन्नुपर्ने थियो, त्यो चाहिँ भन्दैनन् फेरि होइन। अब यो मान्छेहरू के हो के हो सर? अनि फेरि राजाले हराएको होइन, आफै स्वतस्फूर्त गएको भन्छन् होइन। के बुझ्नै सकिनँ कि मैले त,
अब उहाँहरूको कुरा उहाँहरूले जानुन्, हामीले त के बुझ्ने र। तर ओमेगा घडी काण्ड, अरू काण्ड, पानी जहाज काण्ड, उहाँको किताब मैले पनि मोटामोटी पढेको छु होइन।
होइन कतै घुसपेट भयो कि भने।
अब यहाँ चाहिँ एउटा कुरा के छ भनेदेखि सत्तामा हुँदा आफू चाहिँ जे गरे पनि अनि बाहिर निक्लेपछि बडा आदर्श कुरा गरेर आत्मकथा लेख्ने चलन बढेको छ नेपालमा। अरू आफू टपै ठिक, अरू सबै बेठिक। आफू हुँदा चाहिँ एकदम राष्ट्रवादी ठुलो कुरा गरेको गर्ने, अनि पदमा हुँदा के गरे त्यतिखेर कुनै चाहिँ आधिकारिक त्यतिखेर कुनै प्रमाणिक कुरा तथ्यलाई प्रमाणित गर्ने त केही पनि छैन। मैले यहाँ धेरैको म आत्मकथा पढ्छु, मैले यसो भने उसो भने, ऊ भने, विदेश मन्त्रीलाई यसो भने, प्रधानमन्त्रीलाई यसो भने, गुजरातलाई यसो भने भनेको छ। त्यसको आधिकारिक त्यतिखेर त्यो कुरा चाहिँ मैले यो कुरा भने उहाँको यति असहमति भयो भनेर मिडियाबाजी गरेको भए, प्रकार मिडियामा आएर बोलेको भए, जीवित मान्छे हुँदाखेरि भएको भए। अब अहिले भनेर अब न गुजराल छन् न चाहिँ अरू छन्, कसले देखाउँदा जानु, न देखिजानेछ न सुनिजानेछ। जे भने पनि त भयो नि मरेका मान्छेको बारे। अब उहाँले पनि ओमेगाको काण्ड अब ज्ञानेन्द्रले बोल्नु पऱ्यो कि त यो ओमेगा घडीको चाहिँ मालिकले बोल्दैन, त्यसको डाइरेक्टरले बोल्दैन, अनि त्यो के हो हो नि।
अब राज संस्था फर्किन्छ कि फर्किँदैन त नेपालमा त्यसो भए?
म त सम्भावना देख्दिनँ, म त पटक पटक भनिरहेको छु। यिनी अहिलेका यी राजावादीहरूको त्यति हैसियत छैन आन्दोलनलाई ग्रासरुटमा लगेर त्यो चाहिँ यो संविधानलाई चाहिँ च्यात्न सकेर राजा फर्काउन सक्ने गरी आन्दोलन गर्ने हैसियत ल्याकत यिनीहरूको छैन।
अब दलहरूको
यी अहिलेका तथाकथित यी राजावादीहरूको, यिनीहरू त राजावादीको नाममा दोकान चलाइरहेको छन्, यसलाई दोकान चलाउनु छ।
होइन दलहरूको अब युवा विद्यार्थीहरूकै हिजोको चुनावमा, सोभियोकै चुनावमा हेर्नु न, हाना हान्छ होइन, मारा मार्छ, देशैभरि मारा मार्छ होइन। उनीहरूको सबै वडादेखि लिएर तपाईँको सबै पालिकामा उनीहरूको पकड छ होइन, सबै ठाउँमा कमिटी सबै उ छ।
दलहरूलाई साथमा नलिकन राजसंस्था फर्किने कुनै पनि आधार छैन, राजाको वक्तव्यमा त्यो कुरा प्रष्ट छ क्या। अब यहाँ जनताको सेन्टिमेन्ट के छ भने बरु जोसुकै आउन् यी दलहरू चाहिँ नरहुन् भन्ने छ क्या। अब दलहरू चाहिँ समझदारी गरेर राजसंस्था फर्क्यो भने अनि जनताले चाहिँ पाउँछ नि त घाँस बास कपास रोजगारी।
होइन, अहिले अघि तपाईँसँग बाटोमा आउँदा भन्दै थिएँ नि, विकासका पूर्वाधार भएर नै विकास हुँदैन। विकास भनेको त ठुलो एयरपोर्ट बनाएर ठुलो बाटो बनाएर हो र त्यो एयरपोर्टमा बनाएर त्यो प्लेन चढ्ने पैसा तपाईँसँग गोजीमा हुनु पऱ्यो नि पकेटमा, अनि नि त्यो एयरपोर्ट बनेको अर्थ छ होइन। ल ओमेगा घडी नै नेपालमा ल्याएर ओमेगा घडी लाउन सक्ने हैसियत त नेपालीको हुनु पऱ्यो। त्यो यहाँबाट चाहिँ गएर त्यसले नेपालले के प्रतिफल पाउने, उही मजदुरी मात्रै पाउने हो कि त्यसले बापत चाहिँ रोयल्टी के पाउने हो, यी कुराहरू छन् नि त। विकासका आधार पूर्वाधारमा मात्रै बनेर हुँदैन। विकास भनेको जनताको चाहिँ जीवनस्तरमा परिवर्तन आउनु पऱ्यो, लाइफ स्टाइलमा चेन्ज आउनु पऱ्यो। यो केही पनि आएको छैन अहिलेसम्म। हेर्नुहोस्, हिजो अर्थमन्त्रीको एउटा सुन्दै थिएँ, अब चाहिँ यति हाम्रो चाहिँ बजेट चाहिँ राजस्व उठ्न सकेन, साधारण खर्च धान्न पनि गाह्रो भयो भनेर भन्दै थिए। अब खरबौँ 27 खरब चाहिँ सार्वजनिक ऋण भइसक्यो, यो बढेको बढै छ। अब ऋण लिने, कर्मचारीलाई त तलब दिने, गाडी किन्ने, प्रोजेक्टको नाममा त्यो अनावश्यक प्रोजेक्ट बनाउने
होइन, यहाँ तपाईँको लापरवाही भइरहेको छ भन्ने कुरा त प्रष्ट देखियो नि। हिजो मात्रै ट्रकमा 25 करोड बराबरको विदेशी मुद्रा लिएर केरुङतर्फ जाँदै गरेको नेपाल प्रहरीले पक्राउ गर्यो। यस्ता लुपोलहरू धेरै छन्, तर यसलाई टाल्नेतर्फ चाहिँ यो सरकार, यी नेताहरू होइन यो विषयमा आवाजै किन उठाउँदैनन् सर?
धेरै छन्। यो अब यो अन्तर्राष्ट्रिय माफिया मात्रै नभनौँ, आतङ्कवादीहरूको पैसा हो। यो आतङ्कवादलाई हतियार सुन ल्याएर चाहिँ भारतलाई डिस्टर्ब गर्ने अन्तर्गत लिएको त्यो पैसा कसको हो, यसको गहिरो अनुसन्धान हुनुपर्छ। यो साधारण मान्छेको पैसा होइन। यो पैसा चाहिँ मलाई लाग्छ अब यी नेताहरूले घुस खाएको पैसा, अब नेपाली करेन्सीमा घुस खान छोडे, नेपाली पैसाको विश्वास्यता रहेन, यिनीहरूले यो डलरमा अथवा युरोमा घुस खान थाले, त्यसको पैसा हो। र यो चाहिँ अब घुस खाएको पैसा होला न, यो पैसा कसको त, यत्रो पैसा अरू कसको हुन्छ त?
यो घुस खाएको पैसा हो।
कि अन्तर्राष्ट्रिय आतङ्कवादको हुन्छ कि माफियाको हुन्छ कि नेताको हुन्छ? आम व्यापारीको त हुँदैन। त्यत्रो रिस उठाएर ट्रकमा हालेर व्यापारीले त लान सक्दैन, एकै पैसा कर तिरेर एकै पैसा गरेर लिएको हुन्छ।
तर सत्तामा भएकोले आफ्नै पैसा किन समात्छ, विपक्षमा भएकोले घुस कसरी पाउँछ? यो के हो भन्नु त मैले नबुझेँ।
होइन, कहिलेकाहीँ के हुन्छ भने सेटिङमा तलमाथि पर्छ नि त।
जस्तो सत्तामा भएकाले के हो?
सत्तामा जो सत्तामै रहेका ग्रुपहरू बिच पनि कहिलेकाहीँ ग्याङ फाइट हुन्छ नि, एउटै ग्याङमा कहिलेकाहीँ ग्याङ फाइट हुन्छ नि। सत्ताका जो होल्डरहरू छन् ती बिचमा पनि लेनदेनमा कहिलेकाहीँ कुरा मिल्दैन र एक अर्कालाई चाहिँ के अरे एट्याक गरिरहेको हुन्छ, इन्काउन्टर गरिरहेको हुन्छ। त्यसैको प्रतिफल हो यो।
भनेपछि यो भ्रष्टाचारकै पैसा हुनसक्छ।
भ्रष्टाचारको पैसा हो या आतङ्कवादको चाहिँ के अरे आतङ्कवादको प्रयोजनको लागि आएको पैसा हो या कुनै चाहिँ अन्तर्राष्ट्रिय माफियाको पैसा हो, अरूको त हुनै सक्दैन। न यो व्यापारीको पैसा हो, न उद्योगपतिको पैसा हो, न कुनैको हो।
सुन तस्करको पैसा हो भन्छ नि,
सुन तस्कर भयो भने त त्यो तस्कर को त? कि त्यो आतङ्कवादसँग जोडिन्छ कि त्यो माफियासँग जोडिन्छ, अरू त हुँदैन। सुन एउटा व्यापारीले त त्यत्रो पैसा रिस उठाएर सुन त ल्याउँदैन, उद्योगपतिले ल्याउँदैन, नेपाल नेताले ल्याउँछन्, माफियाले के अरे आतङ्कवादीले ल्याउँछन्।
अनि नेताहरूले त ल्याउलान् होइन?
अब हिजो अस्ति 4 जनाको धन सम्पत्ति चिज गर्यो नि सम्पत्ति, त्यसमा चाहिँ एकजना चाहिँ महिला थिइन्, त्यो चाहिँ नेपाली नागरिकता लिएको थियो उनको श्रीमानले। उनी चाहिँ पूर्वोत्तर भारतको चाहिँ यो पृथकतावादी आन्दोलनको चाहिँ मेन मान्छे हो। उनले चाहिँ नेपाली केटी बिहे गरेर उनको नाममा नागरिकता लिएर उताबाट सिङ्गापुर र ब्याङ्ककबाट पैसा पठाएको पैसा सिज गरेको न हो। यो अलिक अगाडिको कुरा हो। इन्डियनहरूको इनिसिएसनमा त्यसलाई चाहिँ पत्ता लगाएर पक्राउ गरेको थियो पहिला। यस्तै अरू कसैको पैसा होला यो। अब नेपाल पुलिसको इन्फर्मेसनमा पक्रियो कि इन्टरनेसनलको उसमा पऱ्यो कि इन्टरपोलको पऱ्यो कि भारत चाइनाको कसको उसमा गरियो उनीहरू जानुन्। तर यो पैसा व्यापारी उद्योगपतिको होइन, यो कि त हतियार तस्करहरूको अन्तर्राष्ट्रिय आतङ्कवादको हो। अन्तर्राष्ट्रिय आतङ्कवादीले त हतियार किन्ने हो, गोलाबारुद किन्ने हो, आरडिएस किन्ने हो, अरू लत्ता कपडा किन्ने त होइन।
ए चाइनिज वेपन ल्याउनको लागि हुनसक्छ।
होइन, चाइना ओपन ल्याएर पूर्वोत्तर भारतमा डिस्टर्ब गर्न हुनसक्छ। यो चाहिँ अब पूर्वोत्तर भारत जान्छ नि, धेरै समय गएको यो।
यहाँदेखि पूर्वोत्तर भारतसम्म जान्छ है।
अहिले नक्सल भारतको नक्सलवादी आन्दोलनमा, माओवादी आन्दोलनमा सबै चाहिँ हात हतियार नेपालबाट गएका छन्। कतिपय हतियार त प्रचण्डले बेचे भन्ने पनि कुरा छ, दिए भन्ने कुरा छ, बेचे भन्ने कुरा छ, माओवादीले प्रयोग गरेका हतियारहरू।
हस्, thank you very much Gopal sir.
ल नमस्ते।